सबैलाई नमस्कार। जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। जिल्ला प्रहरी कार्यालय धनुषाले यातायात व्यवस्था कार्यालयमा बिचौलियाको रूपमा काम गर्ने 5 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार जनकपुर धाम उपमहानगरपालिका 14 स्थित यातायात व्यवस्था कार्यालय परिसरमा अनधिकृत रूपमा प्रवेश गरी सेवाग्राहीहरूलाई अनावश्यक रूपमा झन्झट दिने, विभिन्न कानुनी समस्या देखाउँदै रकम असुली गर्ने र दुख दिने कार्य भइरहेको भन्ने सूचनाका आधारमा प्रहरी टोली परिचालन गरिएको थियो। सो क्रममा प्रहरीले घटनास्थलबाट 5 जनालाई नियन्त्रणमा लिएको जनाइएको छ। पक्राउ पर्नेहरूमा जनकपुरधाम 9 बस्ने 32 वर्षीय सरोज भनिने मनोज कुमार महतो, जनकपुरधाम 14 मुजेलिया बस्ने 44 वर्षीय विजय कुमार यादव, मिथिला बिहारी नगरपालिका 3 घर भई हाल जनकपुरधाम 7 बस्ने 45 वर्षीय अरुण प्रसाद शाह, जनकपुरधाम 8 बजरङ चौक बस्ने 34 वर्षीय कन्हैया झा र हसपुर नगरपालिका 5 सुगा निकास बस्ने 29 वर्षीय सुरेश शाह रहेका छन्। उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय धनुषामा राखिएको प्रहरीले जनाएको छ। प्रहरीले सार्वजनिक सेवा कार्यालयहरूमा बिचौलियाको संलग्नता नियन्त्रण गर्न कडाई गर्ने बताएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको कामना व्यक्त गरेका छन्। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै उनले लेखेका छन्। उनले आफ्नो सन्देशमा नयाँ वर्षले सबैमा सकारात्मक ऊर्जा, शुभता र निर्विघ्न जीवनको आशा ल्याओस् भन्ने उल्लेख गरेका छन्। साथै कसैले पनि दुःख भोग्न नपरोस् भन्ने भावनासहित समग्र देशमा शान्ति र समृद्धि कायम रहोस् भन्ने शुभेच्छा व्यक्त गरेका छन्। विक्रम सम्वत 2082 साल मध्य प्रदेशका लागि राजनीतिक स्थिरता, सामाजिक मुद्दा र प्राकृतिक विपदले भरिएको वर्ष रह्यो। वर्षभर प्रदेशमा सरकार परिवर्तन, मन्त्री परिषद पुनर्गठन र दलहरू बीचको शक्ति सङ्घर्षले शासन व्यवस्थामा अस्थिरता देखियो। सत्ता समीकरण बारम्बार बदलिँदा विकास योजनाको कार्यान्वयन प्रभावित भएको देखिएको छ। यस वर्ष शिक्षा, स्वास्थ्य र नागरिकता समस्या प्रमुख बने। विशेष गरी नागरिकता अभावका कारण धेरै युवाहरू उच्च शिक्षा, रोजगारी र वैदेशिक अवसरबाट वञ्चित भएका छन्। शिक्षा क्षेत्रमा गुणस्तरीयताको प्रश्न उठिरह्यो भने स्वास्थ्य सेवामा विस्तार भए पनि पर्याप्त सुधार देखिएन। आर्थिक रूपमा कृषि नै आधार रहेको मधेसमा मल, बिउ र सिँचाइको समस्या वर्षभरि कायम रह्यो। किसानहरूले उत्पादन घटेको गुनासो गरे भने महँगी इन्धन, मूल्य वृद्धि र भाडा वृद्धिले जनजीवन प्रभावित बनाएको छ। केही पूर्वाधार परियोजना अघि बढे पनि अधिकांश आयोजना ढिलाइका कारण आलोचित बने। प्राकृतिक विपद अन्तर्गत बाढी, डुबान र नदी कटानले हजारौं परिवार प्रभावित भएका छन्। कृषि जमिन र बस्तीमा ठूलो क्षति पुगे पनि दीर्घकालीन समाधानका लागि अभाव देखिएको छ। राहत वितरण भए पनि पुनर्स्थापना र व्यवस्थापनमा कमी कमजोरी रहेको सरकारवालाको भनाइ छ। सांस्कृतिक रूपमा भने मिथिला परम्परा, भाषा र पर्वहरूमा भव्य रूपमा मनाइन्छ। विभिन्न मेला महोत्सवले स्थानीय अर्थतन्त्रलाई केही टेवा पुर्याएको देखिएको छ भने समग्रमा 2082 साल मध्य प्रदेशका लागि चुनौतीपूर्ण तर सम्भावनायुक्त वर्ष रह्यो। राजनीतिक स्थिरता, प्रभावकारी नीति र योजनाबद्ध विकास भए आगामी वर्षहरूमा प्रदेशले तीव्र प्रगति गर्न सक्ने अपेक्षा गरिएको छ। सरकारले सरकारी विज्ञापन वितरण सम्बन्धी ल्याएको पछिल्लो निर्णय प्रेस स्वतन्त्रतामाथि अप्रत्यक्ष नियन्त्रण गर्ने प्रयास भएको ठहर गर्दै नेपाल पत्रकार महासंघले काडा आपत्ति जनाएको छ। मकवानपुरको हेटौडामा सम्पन्न केन्द्रीय समितिको चौथो पूर्ण बैठकले हेटौडा घोषणापत्र 2082 जारी गर्दै उक्त नीति तत्काल फिर्ता नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको हो। महासंघका अनुसार सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै सीमित गर्ने निर्णय संविधान संहिता र खुला बजार अर्थतन्त्रको मर्म विपरीत छ। यस्तो नीतिले निजी तथा सामुदायिक सञ्चार माध्यमलाई आर्थिक रूपमा कमजोर बनाउने, पत्रकारितामा दबाव सिर्जना गर्ने र सेल्फ सेन्सरसिप बढाउने खतरा रहेको बताइएको छ। घोषणापत्रमा देशभरका 400 भन्दा बढी रेडियो, पत्रपत्रिका, टेलिभिजन र अनलाइन मिडियाको अस्तित्व सङ्कटमा पर्ने भन्दै हजारौं पत्रकार, सञ्चारकर्मी र कर्मचारीको रोजगारी जोखिममा परेको उल्लेख गरिएको छ। महासंघले विज्ञापन वितरण प्रणालीलाई पारदर्शी, समानुपातिक र समावेशी बनाउन माग गरेको छ। यसैबीच महासंघले प्रेस स्वतन्त्रता कूटनीति गर्ने नीति विरुद्ध कानुनी तथा कूटनीतिज्ञ पहल, सरकारवालासँग छलफल र अन्तर्राष्ट्रिय समन्वयसहित आन्दोलनका कार्यक्रम अघि बढाउने जनाएको छ। पत्रकारमाथि सिंहदरबार प्रवेशमा कडाई र समाचार सङ्कलनमा अवरोधप्रति पनि आपत्ति जनाउँदै प्रतिबन्ध हटाउन माग गरिएको छ।
महासंघले सञ्चार गृहहरूमा श्रमजीवी पत्रकारको पारिश्रमिक नियमित गर्न, श्रम अधिकार सुनिश्चित गर्न र सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता गराउन पनि सरकारलाई आग्रह गरेको छ। न्यूनतम पारिश्रमिक वृद्धि, श्रमजीवी पत्रकार ऐन संशोधन तथा डिजिटल माध्यमलाई आचार संहिता भित्र ल्याउने कानुनी व्यवस्था गर्न समेत माग गरिएको छ। साथै महासंघले संगठनात्मक गतिविधि अन्तर्गत जिल्ला, प्रदेश र केन्द्रीय साधारण सभा तथा राष्ट्रिय सम्मेलनको कार्यतालिका पनि सार्वजनिक गरेको छ। यस निर्णयसँगै सञ्चार क्षेत्र र सरकारबीच तनाव बढ्ने संकेत देखिएको छ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।
के तपाईँ अझै पनि सस्तो, भरपर्दो र आधुनिक स्वास्थ्यको सेवाको खोजीमा हुनुहुन्छ? अब बाहिर जानुको आवश्यकता छैन, किनकि तपाईँकै सहरमा आएको छ Samar Hospitals and Research Center। यहाँ अनुभवी दक्ष विशेषज्ञ डाक्टरहरूको टिमबाट आधुनिक प्रविधि सहित गुणस्तरीय उपचारको सेवा उपलब्ध छ। जनरल सर्जरी विभाग डाक्टर सुजित यादव, मणिपाल मेडिकल कलेज पोखराबाट अध्ययन। भक्तपुर क्यान्सर हस्पिटलको अनुभव, जटिल तथा ल्याप्रोस्कोपी शल्यक्रियामा दक्ष। स्त्री तथा प्रसुति रोग डाक्टर किरण यादव, थापाथली प्रसुति गृह काठमाडौँको अनुभव, महिला स्वास्थ्य र सुरक्षित प्रसुति सेवाको विशेषज्ञ। अन्य विशेषज्ञ सेवाहरू रेडियोलोजी डाक्टर अरुण गोइत, डेन्टल सेवा डाक्टर कपिल यादव र डाक्टर मिनु, हड्डी तथा जोर्नी डाक्टर सन्दीप शर्मा र डाक्टर उमेश ठाकुर, बाल रोग विशेषज्ञ डाक्टर शाहिद अन्सारी र डाक्टर दीपक दास, मेडिसिन विशेषज्ञ डाक्टर अभिजित शाह, साथै अन्य अनुभवी विशेषज्ञहरूको टिम 24 घण्टा सेवामा। हाम्रो विशेषता आधुनिक उपचार र प्रविधि, अनुभवी डाक्टरहरूको टिम, बिरामीको सेवा, सुलभ शुल्कमा गुणस्तरीय उपचार। जनकपुर धाम पिडारी चौकदेखि मुजेलिया जाने बाटोमा जगदम्बा स्टिलको छेउमा। अझै जानकारीका लागि तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। स्वास्थ्यमा सम्झौता होइन, अब भरोसा गर्नुहोस् समर हस्पिटलमा। अब उपचारका लागि काठमाडौँ होइन, जनकपुरमै समाधान। एकै ठाउँमा सबै विशेषज्ञ, तपाईँको परिवार सुरक्षित, ढिलो न।